प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनलाई केन्द्र गरेर भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटीले आज बिहिबार दार्जीलिङमा रक्तदान शिविरको आयोजना गर्यो। स्थानीय मारवाडी सहायक समिति भवनमा आयोजना गरिएको यस शिविरमा कैयौं भाजपा कार्यकर्ताहरूले रक्तदान गरे।
नमस्कार, म निरज बन्तावा राई। हामी भारतीय जनता युवा मोर्चा दार्जीलिङ जिल्ला समितिको तत्त्वावधानमा आज हामी 19 तारिक श्री नरेन्द्र मोदीज्यूको जन्मदिनको उपहार स्वरूप उहाँको 17 सेप्टेम्बरमा जुन चाहिँ उहाँको जन्मदिन छ है, उहाँको उपहार स्वरूप हामी भारतीय जनता युवा मोर्चाले रक्तदान शिविर राखिरहेको छौँ। र हामीले यो पहिला 2022मा 23मा पनि सधैँ वर्षैपछि हामी गरिरहेर आइरहेको छौँ रक्तदान। पहिला हामीले खरसाङ हस्पिटलमा सायद दुई साल 2022 र 23मा 2 साल गऱ्यौँ र यो सालदेखि चाहिँ अब उपरान्त हामी दार्जिलिङमा राख्नेछौँ हामी प्रोग्राम। र आजको यो प्रोग्राम चाहिँ हाम्रो त्यो नेसनल वाइड प्रोग्राम हो। दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै क्षेत्रमा हामी गरिरहेको छौँ र विशेष गरी आज चाहिँ दार्जिलिङमा गरेको छौँ र खरसाङ कालिम्पोङमा चाहिँ अलिक विस्तार रूपमा अलिक पछि दसैँ दिवाली सकेर सायद गर्ने हाम्रो प्रोग्राम।
अहिले दिन आधी दिनसम्म कति तपाईँहरूले यो शिविरमा आइसक्यो मान्छे?
हामीले टाइम 11:30देखि 2 बजीसम्म राखेको छौँ र अहिलेसम्म लगभग तपाईँको 13-14वटा युनिट भइसकेको छ। हामीले म्याक्सिमम् तपाईँको 100 युनिट्स टार्गेट गरेको छौँ भारतीय जनता युवा मोर्चाले। तर हस्पिटलमा जुन चाहिँ ब्लड स्टोरेज हुँदो रहेछ, यहाँदेखि हामीले ब्लड डोनेट गर्छौँ, त्यो ब्लड लिएर गएर जहाँ हस्पिटलमा राख्छ, स्टोरेज गर्छ, उहाँ क्यापेसिटी बेसी छैन रहेछ। तपाईँको 3-4 दिन अगाडि एकजना एनजिओहरूले पनि ब्लड डोनेट गरेको रहेछ, त्यसरी नै 3-4 दिन बाद पनि रहेछ। र ब्लड क्यापेसिटी उहाँ हस्पिटलमा बेसी नभएको कारणले सायद म्याक्सिमम् हामीले 25 to 30 unit चाहिँ गर्छौँ होला। त्यति चाहिँ
तपाईँहरूको आज युवा जुन भारतीय जनता पार्टीको मोदीको लागि गर्नुभएको है जन्मदिन उपहारमा त प्याक्ड हुनुपर्ने हो नि त, ब्लड दिने मान्छे देखिँदैन नि।
होइन, त्यही मैले तपाईँलाई त्यही भन्दैछु, हस्पिटलमा स्टोरेज क्यापेसिटी बेसी छैन। हामीले यहाँदेखि 100 युनिट ब्लड डोनेट गऱ्यौँ अरे, तर उहाँ गएर स्टोरेज छैन, त्यो ब्लड ऊ भयो नि त, वेस्ट भयो नि त। त्यस कारण चाहिँ हामीले 25 to 30 unit चाहिँ हामीले गरेको छौँ। र यो पनि हामीले आज नरेन्द्र मोदीज्यूको जन्मदिन आज उपहार स्वरूप मात्रै हो, तर यो ब्लड कसको लागि हो? हाम्रै गोर्खा जातिको लागि हो। जो हस्पिटलमा दुख बिमारी हुन्छ, जसलाई ब्लडको खाँचो छ, उहाँको लागि चाहिँ हामीले ब्लड डोनेट
25 युनिटदेखि ज्यादा तपाईँहरू ब्लड दिनु एम लिनु हुँदैन।
अब त स्टोरेज हस्पिटलमा स्टोरेज छैन है, अब त्यहाँ वेस्ट मात्रै हुन्छ। त्यहाँ स्टोरेज भएको छ भने हामीले गर्थ्यौँ, किनभने हामी युवा मोर्चा लगभग 100 युनिट्स त हामी we can collect, हामी कलेक्ट गर्न सक्छौँ, तर स्टोरेज क्यापेसिटी नभएको कारणले चाहिँ 25देखि 30 युनिटसम्म चाहिँ हामी आज डोनेट गर्छौँ।
तपाईँलाई हस्पिटलले कति युनिटसम्म चाहिँ गर्नु भनेको छ? के दिएको छ, त्यस्तो के तोकेको छ?
उहाँले भनेको त मिनिमम तोकेको त पर्सनली यति यति दिँदै त भन्दैन बिचराले, उहाँ जति बेसी भयो त्यति राम्रो हो, तर स्टोरेज नभएको कारणले चाहिँ हामीले 25देखि 30 युनिट चाहिँ हामीले टार्गेट गरेको छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.